यो आज बडा शुभ दिन हो हाम्रो पहाडको लागि। अयोध्याबाट अक्षत कलशको यात्रा सुरु भएर 9 नोभेम्बरदेखि आज हाम्रो दार्जिलिङमा यहाँ आइपुगेको छ। यो अक्षत कलश अयोध्याबाट नै पठाएको हो। यो कलशभित्र पहिलो चामल, जसरी कि हाम्रो पहिला हामीले निम्तो पहिलो चामल नै बाँड्थ्यो, कार्डहरूको सिलसिला पछि सुरु भयो। अयोध्या मन्दिरबाट यो कलश आउँदा सिलगढीमा हामीले लिएर विभिन्न स्थानमा त्यहाँबाट लगेको छ। दार्जिलिङमा एउटा आएको छ, बिजनबारीको लागि आएको छ, खरसाङको लागि आएको छ, त्यहाँदेखि तपाईँको सोनादाको लागि आएको छ। यसरी नै यो कार्यक्रम हुँदैछ। र यसको मूल उद्देश्य के छ भने 2020मा जुन चाहिँ राम मन्दिरको लागि धन सङ्ग्रह गरिएको थियो, त्यति बेला सबै जनताकोमा, सबै भक्तहरूकोमा हामी पुगेको थियौँ। त्यहाँ पुग्दाखेरि सबैले आफ्नो योगदान दिएको थियो। त्यो योगदान दिँदा हामीले 500 करोडको जुन चाहिँ टार्गेट गरेको थियो, त्यो 1500 करोडको कलेक्सन भएको थियो। र आज बडा हाम्रो लागि गर्व कुरो हो, हाम्रो पिँढीको लागि गर्व कुरो हो, त्यो मन्दिरको 500 सालको सङ्घर्षपछि आज त्यो मन्दिरको पुनः स्थापना हुँदैछ। 22 जनवरीमा त्यो मन्दिरको स्थापना गइरहेको छ र हामी बडा खुसी छौँ र पहाडको लागि पनि एउटा खुसीको कुरा हो। र आउने समयमा बाल स्वरूपको मूर्तिको स्थापना राम मन्दिरमा अयोध्यामा हुनेछ। र दार्जिलिङको लागि पनि बडा अति खुसीको कुरा के हो भने यहाँ पनि 22 जनवरीमा हामीले बाल स्वरूपको रामजीको स्थापना यहाँ गर्नेछौँ र सबैलाई हामीले त्यो निमन्त्रण पठाउनेछौँ। र यस अभियानमा हामीले निम्तोको साथमा तपाईँको राम मन्दिरको कलर फोटो अनि एउटा निम्तोको इन रिटर्न निमन्त्रण पत्र पनि छ। त्यो पिलो अक्षत र निमन्त्रण पत्र हामीले घर घरमा पुर्याउनेछौँ। र दार्जिलिङमा पहाडमा जति पनि मन्दिर छ, त्यो मन्दिरमा त्यो पहिलो चामलको सानो सानो कलश प्रत्येक मन्दिरमा राखिनेछ 1 जनवरीसम्म। त्यहाँदेखि त्यो भित्र भएको अक्षत निकालेर सानो सानो कागजमा बाँधेर त्यो मन्दिरको वरिपरिको घरहरूमा, परिवारमा हामीले त्यो पुर्याउनेछौँ। र यसमा हामीले सबै मन्दिर, समाज, धाम, संस्थाहरूको सहयोग लिएर यो कार्य गर्दैछौँ। अरू विशेष अरू हाम्रो यहाँ हजुर अलिक प्रकाश हाल्नुहुन्छ कि?
सबैजना भक्तहरूलाई र पहाडको भक्तहरूलाई र आज अयोध्याबाट आएको कलश हाम्रो दार्जिलिङ महाकाल मन्दिरमा आइपुग्यो।
नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा।
दार्जिलिङ महाकाल मन्दिरमा आइपुग्यो। र यो कलश चाहिँ अब किन आएको भन्दामा अब 500 सालको सङ्घर्षपछि हाम्रो लाखौँ साधु सन्त सनातनी हाम्रो भक्तहरूको बलिदानपछि जो ढाँचा गिराएको थियो अयोध्यामा बाबरी मस्जिद नामको ढाँचा, त्यो पुनः तोडेर 9 नोभेम्बर 2019मा हामीले न्याय पाएपछि 5 अगस्त 2020 पेन्डेमिकको समयमा हाम्रो माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीको भूमि पूजन गरेपछि मन्दिर कार्य सुरु पनि भइसकेको थियो र अब मन्दिर पुनः सकियो, मन्दिर कार्य पुनः सकियो। र हाम्रो हिन्दू धर्म सनातन धर्ममा जे कार्यभन्दा अगाडि कलशको पूजा गर्छ हाम्रो, र यहाँ पनि गर्यो। यो कलश पूजा ठुल्ठुलो साधु सन्तहरू, ठुल्ठुलो जगतगुरु र सबै मठको शङ्कराचार्यद्वारा यो पूजन गरेको यो प्रतिष्ठित कलश हो, जो यहाँनिर दार्जिलिङ भक्तको लागि दर्शनको निम्ति यहाँनिर ल्याएको हो। र यो शास्त्रमा यसको विधान पनि छ कि जसले पनि यो कलशको यसको दर्शन मात्रले पनि व्यक्तिको सबै कष्ट दुःख रोग कष्ट हर्छ भनेर भनेको छ शास्त्रमा। सियाराम में सब जग जानी करहु प्रणाम जोड जुग पानी। सियारामले सबै जान्दैछ, त्यही कारणले सबैजना भक्तहरू दर्शन गरौँ रामजीको र सबैले रामजीको आशीर्वाद पाऊँ। तपाईँहरूको आफ्नो क्षेत्र पहाडमा स्वयं रामलला आएको छ, यसलाई कलश सम्झिने गल्ती नगरौँ। जो इतिहासमा त्रेतायुगमा आउनु सकेको थिएन श्रीरामजी हाम्रो पहाडमा आज कलशको स्वरूपमा स्वयं आएको छ यहाँनिर कलशको रूपमा। त्यही कारणले सबैजना हर्ष उल्लासले स्वागत त गर्यो, तर अब सबैजना भोलि पर्सि यहीँनिर बस्नेछ, सबैजना दर्शन गरौँ र दीपको त्यौहार जस्तो मनाउँ 22 जनवरीको दिन, किनभने हामी 14 वर्षको वनवासपछि रावणको अन्तपछि हामी रामजी पुनः अयोध्या वापस आउँदाखेरि हामीले दीपको त्योहार अर्थात् दीपावली हामी मनाउने गर्छौँ। त्यस्तै प्रकारले रामजी 22 तारिक रामलल्लाजी आफ्नो मन्दिरमा पुनः स्थापित हुँदैछ, प्राण प्रतिष्ठित हुँदैछ 22 जनवरीको दिन। त्यो दिन त्यहाँनिर जे जे पनि प्रसारण हुन्छ त्यो लाइभ प्रसारण हाम्रो धेरैवटा च्यानलमा हुन्छ। त्यही कारणले सबैले यहाँनिर पनि आयोजित हुन्छ। जस्तो बाल स्वरूपको प्राण प्रतिष्ठा त्यहाँ हुन्छ, यहाँ हाम्रो महाकाल मन्दिरमा पनि त्यही स्वरूपको बाल स्वरूपको प्राण प्रतिष्ठा हुन्छ। र सबैजना भक्त दिउँसो यहाँनिर सबैजना खुसी मनाऊँ, बिहान यहाँनिर मनाऊँ, सबैजना पूजामा सामेल हौँ र बेलुका चाहिँ देवताको प्रसन्नताको लागि सबैले दीप बालौँ, पापा चोरा एटलिस्ट पापा चोरा भए पनि दीप बालौँ। यति नै हजुरहरू दर्शन गरिदिनु होला। यति नै मेरो बात।
यहाँ दर्शनको निम्ति कति दिनसम्म यहाँ अक्षत कलश राखिनेछ?
म बताउँछु। यो दर्शनको भन्दा यो ठुलो रूपको कलश यो तपाईँको एउटा दार्जिलिङ सहरमा आएको छ, एउटा बिजनबारीले भोलि लानेछ, एउटा तपाईँको मिरिकमा गएको छ, एउटा खरसाङमा। र त्यहाँ सबै मन्दिरहरूमा त्यो कलशलाई घुमाउनेछ एक एक दिनको लागि। यहाँ धाम र मन्दिरमा राखिनेछ। जसरी आज यहाँ राखेका छौँ, भोलि नागेश्वर धाममा लाने चर्चा भएको छ। त्यस पश्चात उहाँ शक्ति धाममा, युनिक धाममा, महाशक्ति धाममा, युनिक धाममा, त्यहाँपछि बजारको पुरानो मन्दिर ठुलो मन्दिर ठाकुरबाडीमा, त्यस पश्चात हाम्रो 23 तारिक रकबिल धाममा, यसरी घुमेर फेरि पुनः यहीँ राखिनेछ र यो कलश यहीँ बस्नेछ। र 22 जनवरीमा जुन चाहिँ हामीले मूर्तिको स्थापना गर्छौँ, त्यो मूर्तिको स्थापना भएपछि त्यो कलश त्यहीँ स्थापित हुनेछ र हामीले यसलाई पुरा डेभलप गरेर जनसाधारणसँग जोडेर हामीले यो कार्यलाई सम्पूर्ण गर्नेछौँ।
अङ्कल, ये कहिले यात्रा कहाँ से आयो यो? कहाँ से?
यो यात्रा तपाईँको अयोध्याबाट आएको कलशहरू हो।
हजुर। हजुर।
यो अयोध्या कलश यात्रा पुरा भारतवर्षमा सबै जिल्लाहरूमा गएको छ। यो यात्रा कलशमा चाहिँ अक्षत यानि पहिलो चामल त्यो लोटामा भरिएको छ। त्यो तपाईँको 1 जनवरीदेखि 15 जनवरीसम्म प्रत्येक गाउँको घरहरूमा, सहरको घरहरूमा निम्तोको रूपमा बाँडिनेछ। साथमा एउटा राम मन्दिरको फोटो दिइनेछ।
हजुर।
त्यो सबै एउटा उहाँहरूलाई घर घरमा गएर उहाँलाई निवेदन गर्नेछ कि तपाईँ सबैहरू टाइम निकालेर अयोध्या पुगेर रामको दर्शन गर्नुहोस्। भन्दाखेरि मुख्य जुन चाहिँ कलश छ, यो ठुलो रूपको कलश, यो तपाईँको एउटा दार्जिलिङ सहरमा आएको छ, एउटा बिजनबारीले भोलि लानेछ, एउटा तपाईँको मिरिकमा गएको छ, एउटा खरसाङमा। त त्यहाँ सबै मन्दिरहरूमा त्यो कलशलाई घुमाउनेछ एक एक दिनको लागि। यहाँ धाम र मन्दिरमा राखिनेछ। जसरी आज यहाँ राखेका छौँ, भोलि नागेश्वर धाममा लाने चर्चा भएको छ। त्यस पश्चात उहाँ शक्ति धाममा, युनिक धाममा, महाशक्ति धाममा, युनिक धाममा, त्यहाँपछि बजारको पुरानो मन्दिर ठुलो मन्दिर ठाकुरबाडीमा, त्यस पश्चात हाम्रो 23 तारिक रकबिल धाममा, यसरी घुमेर फेरि पुनः यहीँ राखिनेछ र यो कलश यहीँ बस्नेछ। र 22 जनवरीमा जुन चाहिँ हामीले मूर्तिको स्थापना गर्छौँ, त्यो मूर्तिको स्थापना भएपछि त्यो कलश त्यहीँ स्थापित हुनेछ र हामीले यसलाई पुरा डेभलप गरेर जनसाधारणसँग जोडेर हामीले यो कार्यलाई सम्पूर्ण गर्नेछौँ।
के भन्नु?
माथि महाकाल।
पवन सुत हनुमान की, श्री महाकाल बाबा की। माथि जानुपर्छ, सबै जानुपर्छ। लु लु लु, ढोक्नुहोस् ढोक्नुहोस्। माथि माथि।